धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ। अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गरेर ल्यायो।
लाइट
अदालत पनि बाध्य भएको छ। त्यो कुरामा अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन। रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन। यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन। त्यही कानुन व्यवसायी साथीहरू बहस पैरवीको लागि उपस्थित हुनुभएको थियो। हामीले उहाँलाई लम्ब्याउने जवाफमा धेरै मान्छेहरू सहभागी हुने सरकारी पक्षबाट र आज पनि थुनामा नै राख्ने जुन प्रपञ्च गरिएको थियो सरकारको तर्फबाट, हामीले त्यसलाई चाहिँ तोडेको अवस्था छ। किनभने हामी थुप्रै कानुन व्यवसायी साथीहरूले हामी बरु बहस गर्दैनौँ, बहस छोट्याउँछौँ, आज जसरी पनि सक्नुपर्छ भनेर हामीले बहस छोट्यायौँ, जसको कारणले सम्मानित अदालतले आज नै आदेश जारी गर्यो र 60 लाख रुपियाँ धरौटी माग गर्यो र नेपाली जनताको विश्वास नेपाली जनतालाई फिर्ता दिने काम चाहिँ सम्मानित अदालतबाट भएको छ।
भनेको आज पनि भित्र हाल्ने प्रपञ्च थियो।
आज पनि भित्रै राख्ने, उहाँलाई बहस पैरवी सकिएन भन्ने र भित्र राख्ने प्रपञ्च चाहिँ नि नेपाल सरकारको तर्फबाट थियो र केही जाहेरवालाको तर्फबाट पनि कानुन व्यवसायीहरू आउनु भएको थियो। आज यद्यपि सम्मानित अदालतले बहस व्यवस्थापन गरेको कारणले र हामीले पनि बहस पैरवी गर्न उपस्थित भएका साथीहरूलाई लामो समय लाग्छ, हामी उपस्थित नहौँ, हामी बहस पैरवी नगरौँ भनेर हामीले पनि छोटायौँ र हाम्रो जसले बहस पैरवी गर्नु हो उहाँहरूले पनि बहस छोटाइदिनु भयो, जसको कारणले गर्दाखेरि आज आदेश दिनको लागि सम्मानित अदालतलाई पनि समय मिल्यो र सम्मानित अदालतले आदेश।